हे नारायण भगवान विश्वरूप आनन्दका मालिक, 14 लोकै प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन एसडी, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्कमा राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो हजुर, दर्शन हजुर।
हजुर दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
2055 साल साउन 10 गते,
2055 साल 4 महिना 10 गते, समय भन्नुहोस् त।
समय दिउँसोको 2 बजे हजुर।
दिउँसोको 2 बजे, जन्म जिल्ला?
नुवाकोट।
नुवाकोट हो।
हजुर।
अनि के राशि हेर्नुहुन्छ? आइतबारको जन्म, सिंह राशि आउँछ के अरे हजुर?
हजुर, सिंह राशि हेर्ने गरे।
अनि सरकारी जागिर छैन भन्छ त हजुर, ग्रहण दोष रहेछ, सरकारी जागिर हुँदैन, अस्थायी जागिर खाने कुण्डली हो, विदेशको यात्रा र व्यापार भन्छ, क्यार्ने होला?
हजुर, सरकारी जागिर छैन।
ल, विवाह पनि भएको छैन होला होइन?
हजुर।
ल, यो हो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2055 साल 4 महिना 10 गते आइतबार परेको छ, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ, मघा नक्षत्र चौथो चरण मेबाट नाम उठेको छ, राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। यो केतुको नक्षत्र श्रावणको महिना जन्म्यो भनेपछि पित्तरको नक्षत्र भनिएको छ, यसको शान्ति गर्नुपर्छ भनेर शास्त्रले भन्छ। केटी मान्छे छ भने, केटो मान्छे छ भने नगर्दा पनि त्यति असर गर्दैन भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, विधानसभाको सभामुख पनि हुन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढे त हो। चौथो स्थानमा पिता स्थानमा केतु, माता स्थानमा राहु बस्यो भने माता पिताको पनि स्वास्थ्यमा केही समस्या आउँछ, माता पिताको पैतृक सम्पत्तिमा विवाद आउँछ भनेको छ। पञ्चमी स्थानमा बृहस्पति छ। पञ्चमी स्थानको बृहस्पतिले सन्तान छोरा पनि हुन्छ, छोरी पनि हुन्छ, सन्तानमा कुनै बाधा दिँदैन भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनि निचो छ, दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थान मङ्गल छ। अष्टम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। माङ्गलिक योगले चोटपटक, दुर्घटना, विवाहमा विवाद, रक्त सञ्चारको समस्या बनेको छ। अष्टम स्थानमा शुक्र र मङ्गलले लक्ष्मी योग छ, व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। भाग्य स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर छ। भाग्य स्थानको सूर्य र बुधले भाग्य उदय छिटै गराउँछ भनेको छ।
भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, व्यापार थाल्नु, प्राइभेट सङ्घ संस्थाको। भाग्यस्थानको बुधले 28देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, बिजनेस व्यापार थाल्नु भन्छ। भाग्यस्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। तर यहाँ सरकारी जागिर छैन, किन कि भन्दाखेरिमा दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले व्यापारी बनाउँछ, जल सम्बन्धीको कार्यबाट राम्रो हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले अरबौं खरबौं धन सम्पत्ति अर्काले खान्छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहण भनेको धेरै नराम्रो हो, अरबौं खरबौं धन सम्पत्ति अर्काले खाने, पुत्र हुन गाह्रो हुने भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई कालसर्पयोग छ, नौग्रहको शान्ति गर्नुहोस्। राहुको गोमेद, केतुको क्याट्स आइडु 18-18 हजार जप गरेर दायाँ बायाँ औँलामा धारण गर्नु भने राम्रो हुन्छ भनिएको छ। अब 55 सालले 27 वर्ष, अब 28 वर्षमा लाग्दै हुनुहुन्छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्यो। 18 वर्षदेखि 26 वर्षसम्म विदेश गइसक्नु पर्ने। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्यो, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम राहु बाहु खाउ जनम जनम विवादनम भन्छ। 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलो, पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, सरकारी जागिर नहुने, विदेश जानुपर्ने, भिसा अवरोध गर्ने, यताउता भन्छ। अब यो विदेश जाने कुण्डली हो। भाग्यमा सूर्य र बुधले कुनै ठाउँ छोडेर अर्को ठाउँमा गएर फेरि सिर्जित भयो भने मान्छे पलाउँछ भनेको छ। अब चिनामा नागयोग छ, नौग्रहको शान्ति गर्नुपर्ने, विदेशतिर हानिनुपर्ने हो, सरकारी जागिर हुँदैन, डाक्टरै पढे पनि यो ग्रह शान्ति नगरे त। अब ग्रह शान्ति स्वस्ति गरे सरकारी जागिर हुन सक्ला, नत्र भने सरकारी जागिरमा धेरै बल नगर्दै राम्रो। बिजनेस व्यापार स्वदेश विदेशतिर गर्दा राम्रो। व्यापार पनि चन्द्रग्रहणले आफ्नो नाममा व्यापार खोलो, कुनै बिजनेस व्यापार गरो भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, उधारै उधारो जान्छ, चल्दैन, चले पनि उधारै उधारो जान्छ भनेको छ। 27 वर्षदेखि 32 वर्षमा मङ्गला पिङ्गला धान्य ग्रह चल्दैछ। अब राम्रो समय आइरहेको छ। नौग्रहको शान्ति गर्नुहोस् चिनाको, अनि बिहेको लगन चलिरहेछ, बिहे गर्ने अनि बिजनेस व्यापार गर्ने कि अस्थायी जागिर खाने कि विदेश जाने, त्यो निर्णय तपाईँले गर्ने। अहिले मङ्गला पिङ्गला धान्य ग्रह चल्दैछ, सूर्य ग्रह, चन्द्रमा, बृहस्पति ग्रह चल्दैछ। 27 वर्षदेखि 32 वर्षमा धेरै राम्रो छ भनिएको छ। 18 वर्षदेखि 26 वर्षको समय भनेको अलिकति नराम्रो हो। त्यो नराम्रो समयमा जन्म दिने मातापिता, कसैको केही दाजुभाइ, इष्टमित्र, अङ्कल, काका काकी अथवा जन्म वृद्ध भएका घरले जा जा बनले आ भएका हजुरबा हजुरआमा कतैतिर दोष मेट्न पनि सक्छ। कसैको सर्जरी अपरेसन वृद्ध हजुरआमा हजुरबा भयो भने कसैलाई गुमाउनु पनि पर्छ, शोक बेहोर्नु पनि पर्छ भन्नु भयो कि भएन। त्यसो भएर यो नौ ग्रहको शान्ति गरेपछि व्यापार विदेश अस्थायी जागिर हुन्छ भनिएको छ। व्यापार आफ्नो नाममा खोल्न मिल्दैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हजुर नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
हजुर जन्मतिथि भन्नुहोस्।
2054 साल
2054 साल
अनि भदौको 10 गते,
भदौ 10 गते, समय
समय बेलुकाको 5:55 बजे।
बेलुकाको 5:55, जन्म जिल्ला।
जन्म जिल्ला मेरो रामेछाप।
अनि 2054 साल 5 महिना 10 गते बेलुकाको 5:55 भन्नुभयो।
हजुर।
अनि के बारको जन्म? यहाँ मङ्गलबारको जन्म, वृक्ष राशि आउँछ त?
हजुर हो, मङ्गलबारको जन्म हो।
वृक्ष राशि नै हेर्नुहुन्छ।
हजुर।
तपाईँको पनि जागिर छैन त हजुर? जागिर हुँदैन, विदेश जान पर्छ भन्छ, क्यार्नु बाहा।
हजुर, अस्थायी जागिर गरिरहेको छु गुरु।
ल यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोला। तपाईँको लग्न स्थानमा बृहस्पति निचो छ। लग्न स्थानको बृहस्पतिले विवाह हुन पनि सन्तान हुन पनि गाह्रो गराउँछ। लग्नमा बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, तर लग्नको बृहस्पति निचो बृहस्पतिले अवरोध गर्छ भनेको छ। अब यो चिनाव कुण्डली त तपाईँले कता हेराए जस्तो पनि लाग्छ है। लग्नमा बृहस्पति निचो भने बृहस्पतिको पोखराज धारण गर्नुहोस्।
दोस्रो स्थानमा केतु छ, धन सम्पत्ति अर्काले खाने, बुद्धि भङ्गरा दाँतहरूको समस्या आउँछ। तेस्रो स्थानमा शनि छ, तेस्रो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। तेस्रो स्थानको शनिले बन्धु बान्धव दाजुभाइसँग पनि त्यति सम्बन्ध राम्रो हुँदैन, अलि टाढा टाढा हुन्छ, वैचारिक द्वन्द्व बढ्न सक्छ, आर्थिक लेनदेनको कारण गर्दाखेरि विचार गर्नुपर्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा कुनै बाधा गर्दैन भनेको छ। छैटौँ स्थानमा, सातौँ स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा सूर्य सिंह राशिमा बसेको छ, सरकारी जागिर हुन्छ भनेको छ। अष्टम स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, राजनीतिक कर्मी बनाउँछ। अष्टम स्थानको राहु र बुध जडयोग छ, जडयोगले पढाइमा डिस्टर्ब गर्छ। अष्टम स्थानमा राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले प्राइभेट जागिर, अस्थायी जागिर मात्रै, करारको जागिर मात्रै हो, थायी जागिरमा धेरै समस्या आउँछ भनेको छ। राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहणको शान्ति गर्नु, सरकारी जागिर होला नत्र अलि गाह्रो हुन्छ भनेको छ। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको निचो शुक्रले भाग्यमा भयङ्कर अवरोध गर्छ, विवाह हुन सन्तान हुन पनि ढिला सुस्ती अवरोध गर्छ भनेको छ। दशौं स्थान मङ्गल छ, दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर पनि बनाउँछ भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको चिनाको कुण्डलीमा अहिले तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। तपाईँले 18 वर्षदेखि 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु राम्रो थियो। अहिले तपाईँलाई उल्का ग्रह चलेको छ, उल्का ग्रहले उल्कै हुन्छ भनिएको छ। सरकारी जागिरमा नाम निक्लिँदैन, विदेश जान मन लाग्छ, पढाइमा डिस्टर्ब गर्छ, लोकसेवा दियो वैकल्पिकमा नाम रहन्छ, एउटा पेपरमा निक्लिने अर्को पेपरमा ननिक्लिने र धेरै मिहिनेत र परिश्रम गर्दा पनि असफलता हुन्छ भनिएको छ। तपाईँको 23 वर्षदेखि 29 वर्ष नराम्रो ग्रह चलेको छ, यो शान्ति स्वस्ति गर्नुहोस्, लोकसेवा दिनुहोस्। तपाईँको चिनाको कुण्डली अधिकृत बन्ने कुण्डली हो। अष्टमी स्थानमा सूर्यले सूर्यग्रहणले हुन दिँदैन, शिक्षक बन्नु र अधिकृत बन्ने कुण्डली। अब लग्नमा बृहस्पति निचो छ, सूर्य ग्रहण छ, कहाँ हुन्छ? 29 वर्षदेखि 36 वर्षमा सिद्धा ग्रह चल्छ। सिद्धा ग्रह चल्यो भने सर्वकार्य सिद्धि सबै राम्रो हुन्छ भनिएको छ। तर सिद्धा ग्रह के छ त? निचो छ। तपाईँको बृहस्पति ग्रह निचो छ, बृहस्पति ग्रह निचो छ, शुक्र ग्रह निचो छ। अब यहाँ त तपाईँ हेराउन जानुभयो भने के भन्छ ज्योतिषले भने तपाईँको त हेर्नुहोस् बिर्ख राशि छ, तपाईँले ओप्पलको डायमन्ड लगाउनु भयो भने तपाईँको सब काम बन्छ भन्छ। किनकि अब बिर्ख राशिले चाहिँ ओप्पल लगाउने हो, मेष राशिले मुगा लगाउने हो, अब सिंह राशिले सूर्यको रुबी लगाउने हो। तर यहाँ के भइदियो त भन्दा बृहस्पति ग्रह लग्नमा निचो भयो, पति सुख पाइएन। बृहस्पतिको पोखरा धारण गर्नु पर्यो। अब भाग्यमा शुक्र निचो छ, भाग्यमा शुक्र निचो ग्रह चल्दाखेरि तपाईँलाई पिसाब, युरिक एसिड, मूत्र रोगको समस्या आउँछ। त्यसो भएको कारणले यो बृहस्पतिको पोखरा धारण गर्ने, राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहण, बृहस्पतिको यो चारवटा ग्रहको शान्ति गर्ने, भाग्यमा शुक्र निचो छ, भाग्यको शुक्रको शान्ति गर्ने, यी पाँचवटा ग्रहको शान्ति गर्नुभयो भने तपाईँको बृहस्पतिको पोखराज लासी बृहस्पतिको शान्ति गर्नु पनि पर्दैन। बिहिबारको दिन शुद्ध भोजन बस्ने, भाग्यमा शुक्रको, सूर्यको, बुधको, राहुको शान्ति गर्नुहोस्। 29 वर्षदेखि 36 वर्षमा लोकसेवामा नाम निक्लिन सक्छ। यो ग्रह काटेर एक दुईचोटि लोकसेवा दिनुहोस्, हेर्नुहोस्, भएन भने विदेशतिर लाग्नुहोस्। लग्नमा चर लग्नबाट सुरु गर्छ, विदेशै जानुपर्छ भनेको छ। हामीले त ज्योतिष मान्छे हो, सकभर विदेश नजानुहोस् भन्ने हो, किनभने आफ्नै देशमा कर्म गर्नुहोस्। विदेश पनि अर्काको देशमा त्यति सजिलो छैन, दुःख कर्म हुन्छ, आफ्नै माटो फलाए सुन फल्छ भनिएको छ। त्यसो भएर त्यो अब आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि र पद्धति ग्रह दशा हुन्छन्। ती ग्रह दशाले शुभ अशुभ फलहरू दिन्छ तपाईँहरूलाई। यस्तै यी ग्रहहरूले मानिसको जीवनमा, सरकारी जागिरमा, पद प्रतिष्ठामा, स्वास्थ्यमा समस्या आउँछ। जस्तो तपाईँको तेर्सो स्थानमा राहु बस्यो, मङ्गल बस्यो भने आफूभन्दा पछाडि भाइ आउन गाह्रो हुन्छ। यदि दाइ भाइ छ भने दाइ भाइलाई हानि नोक्सानी पुर्याइदिन्छ। मङ्गल ग्रह रह्यो भयो भने त शास्त्रमा भनिएको छ भाइलाई हानि नोक्सानी मृत्यु बढाइदिन्छ भनिएको छ। तेर्सो स्थानमा राहु भयो भने आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, बहिनी आएर भाइ आएर राम्रो हुन्छ। भाइ तत्कालै आएको छ, तेर्सो स्थानमा राहु छ भने आफ्नो भाइलाई रोगी, ऋणी र अपाङ्ग बनाउँछ भनेको छ तेर्सो स्थानको राहु। तेर्सो स्थान भनेको दाजुभाइ, दिदीबहिनी, बन्धु बान्धव, इष्टमित्रको ग्रह। तेर्सो स्थानमा शुभ ग्रह भए इष्टमित्र, बन्धु बान्धव, दाजुभाइसँग सुमन्त र सम्बन्ध रहन्छ। तेर्सो स्थानमा चन्द्रमा बस्यो भने अवश्य पनि आफूभन्दा पछाडि भाइ बिना आउँछन् भन्छ। अब तपाईँको मातापिताको केही योगहरू भयो भने नराम्रो होला। तेर्सो स्थानमा बुध बस्नु, चन्द्रमा बस्नु, शुक्र बस्नु, बृहस्पति बस्नु आफूभन्दा पछाडि अगाडि दाइभाइ दिदीबहिनीहरू सुनिश्चित हुन्छ। ज्योतिषी शास्त्रमा नियम पद्धति अनुसार सजिलो छ। तेर्सो स्थानको मालिकसँग मङ्गल ग्रह पापी ग्रह मिलेर बस्यो भने आफूभन्दा पछाडि भाइ बिना नआउन सक्छ र तेर्सो स्थानको मालिकसँग पापी ग्रह बस्यो भने आफ्नो भाइ बहिनीलाई हानि नोक्सानी पुर्याइदिन्छ। यो सन्तान भाइ बहिनीको युगमा। यसै तपाईँको चौथो स्थानको मालिक, धनस्थानको मालिक, भाग्यको मालिक एकै ठाउँ बस्यो भने मानिसलाई अचानक घर, जग्गा, जमिन, धन सम्पत्ति प्राप्त पनि हुन्छ भनेको छ। अब कसरी प्राप्त हुन्छ त भन्दाखेरिमा तपाईँसँग 50-60 लाख रुपियाँ छ भने 2-3 करोडको घर तपाईँ ब्याङ्क लोन अथवा कसैले पछि दिनुहोला, अहिले तपाईँले लानुहोस् पनि भन्न सक्छ। अब चौथो स्थानको मालिकसँग राहु केतु शनि बस्यो र त्यस्ता तीनवटा कोसामा बस्यो भने घर सुख मिल्दैन। तपाईँको जीवनमा तपाईँको घर सुख मिल्दैन। अब घर सुख मिल्दैन भने त ज्योतिषले मैले त घर किने भन्ने के बेचिहाल्नुपर्छ, के लोन ऋण ब्याङ्कले लिन मानिदिन्छ। त्यो तेर्सो चौथो स्थानको मालिक छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 6 8 12, 6 8 12 को मालिक निचो भयो, तिनवटै छैटौँ स्थानको मालिक पनि निचो छ, अष्टम स्थानको मालिक पनि निचो छ, 12औँ स्थानको मालिक पनि निचो छ भने मानिस दुःखले मिहिनेतले परिश्रम गरेर राजा नै बन्छ भनेको छ। फेरि नियम पद्धति उल्टो छ। छैटौँ आठौँ बाह्रौँको मालिक निचो भएर तिनै ठाउँको मालिक निचो भएर बस्यो। जस्तो बृहस्पति निचो छ, शुक्र निचो छ, चन्द्रमा निचो छ, 6 8 12 का मालिक भयो भने तपाईँलाई अचानक मिहिनेत परिश्रमबाट सफलतामा पुर्याउँछ। त्यसलाई भन्छ विपरीत राजयोग। यो चिनाको कुण्डलीमा विपरीत राजयोग पनि छ, चिनामा बन्छ। यसै तपाईँको जन्मदिने मातापिताको मालिक ग्रह, अब पिता स्थानको मालिक अष्टम स्थानमा बस्नु नराम्रो हो। पिता स्थानमा शुभ ग्रह बसेको छ, पिता स्थानको मालिक अष्टम स्थानमा बस्यो।
भनेपछि शुभ फल दिन्छ। तर पिता स्थानको मालिक अष्टमी स्थानमा बस्यो, पिता स्थानमा पापी ग्रह बसेको छ भने पिताको स्वास्थ्यमा समस्या छ या पिता हुनुहुन्न अथवा पिताको केही सर्जरी अपरेसन छ अथवा पितालाई टाढा राख्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। त्यसो भए शास्त्रमा चन्द्रमाबाट चौथो स्थानमा माताको विचार हेर्नु, चौथो घरले मातालाई हेर्नु भन्छ। दशम स्थानमा पितालाई हेर्नु, सूर्यबाट नौ स्थानमा पिताको विचारलाई हेर्नु, मङ्गलबाट तेर्सो स्थानमा दाजुभाइको दिदीबहिनीको घर हेर्नु, तेर्सो स्थानको मालिकले दिदीबहिनी दाजुभाइको बारेमा बताउनु भन्छ। यस्तै चौथो स्थानबाट के छ, अब तपाईँको बुध ग्रहबाट छैटौँ स्थानमा कुन ग्रह बसेको छ मावलीको विचार हेर्नु भन्छ। बृहस्पतिबाट अब पञ्चम स्थानमा सन्तानको स्थान हेर्नु, सन्तान छन् छैनन् भन्ने कुरो बुझिन्छ। त्यो मात्रै होइन, पञ्चम स्थानमा र बृहस्पतिबाट गन्दै जाने, पाँचौँ कोठामा के पर्छ हेर्दै जाने, त्यसपछि सन्तानको योग हुन्छ हुँदैन भन्ने कुरो। यस्तै शुक्र ग्रहबाट के त छैटौँ स्थानमा कुन ग्रह बस्यो र शुक्रदेखि के छ त छैटौँ स्थानमा कुन ग्रह बसेको छ र तपाईँको श्रीमतीको आचरण कस्तो हुन्छ भन्ने कुरा हुन्छ भने सप्तम स्थानबाट श्रीमतीको आचरण व्यवहारहरू देखाउँछ। यस्तै शनि ग्रहबाट गन्दै जाने आठौँ स्थानमा कुन ग्रह बसेको छ, उसको मृत्यु कहाँ होला, कसरी होला। अष्टम स्थानले मृत्यु जनाउँछ भने अष्टम स्थानबाट र शनिबाट अष्टम स्थानको ग्रहमा कुन बसे कसरी मृत्यु होला भन्छ। सूर्य भयो भनेपछि के हुन्छ त? शिर पीडा, हार्ट एट्याक हुन्छ, रक्त सञ्चारको समस्या आउँछ। चन्द्रमा भयो भने के हुन्छ? श्वास प्रश्वासको समस्या आउँछ, लिभर कलेजो फोक्सोको समस्या आउँछ। मङ्गल भयो भने रक्त सञ्चारको समस्या, चोटपटक दुर्घटना सर्जरी अपरेसन हुन्छ। बुध ग्रह भनेपछि पेटको समस्या, सुनिने ढाडिने हुन्छ। बृहस्पति भयो भने हड्डी नसा ढाडको दुख्यो भने ब्याक पेनहरू हुन्छ। यस्तै शुक्र ग्रह भनेपछि मूत्र जनेन्द्रिय रोग, मृगौला पत्थरी फेल हुन्छ। शनि भयो भनेपछि के हुन्छ भने मृत्यु हुन्छ। त्यसरी राहु केतु भयो भने चोटपटक दुर्घटना, मान्छे पागल पनि बन्न सक्छ भन्छ। यसरी तपाईँको नियम पद्धति हुन्छ। त्यति मात्र होइन, अब चौथो स्थानले माताको विचार हेरौँ, अब चन्द्रमाबाट चौथो स्थानमा कुन ग्रह बसेको छ त्यसरी हुन्छ यो नियम पद्धति। अब यी नियम पद्धतिमा कस्तो हुन्छ भन्दाखेरि जसलाई सिउडो साइन्स भन्छ। तेर्सो स्थानले भाग्यलाई हेर्छ भने भाग्यले तेर्सो स्थानलाई हेर्छ। लग्नले चौथो स्थान, पञ्चम स्थान, सप्तम स्थान, दशम स्थान, भाग्य स्थान, लग्न स्थान हेर्छ। बाह्रौँ स्थानले दोस्रो, दोस्रोले बाह्रौँ स्थान हेर्छ। बाह्रौँ स्थानमा कुन ग्रह बस्यो, दोस्रोमा कुन ग्रह बसेको छ, लग्नमा कुन ग्रह छ। अब लग्नमा तपाईँको के छ त? शुभ ग्रह छ बाह्रौँ स्थानमा, धन स्थान दोस्रोमा पापी ग्रह छ, के हुन्छ भन्ने कुरो। अब जन्मदिने माताको त्यहाँ नियम रुल छ। त्यस्तो दुईवटा कोठामा बस्यो भनेपछि उसको आमाको हानि नोक्सानी भइसकेको छ भन्ने कुरो बुझिन्छ। त्यो चौथो स्थान चन्द्रमाबाट चौथो स्थान होइन। त्यस्ता दुईवटा कोठामा बस्यो भने अब यी आँखाका समस्याहरू हुन्छन् मान्छेलाई जीवनमा। अब धनस्थान भनेको आँखा हो, बाह्रौँ स्थान हो धनस्थान। बाह्रौँ स्थानमा सूर्य बसे दाहिने आँखाको समस्या आउँछ, चन्द्रमा बसे देउरे आँखाको समस्या आउँछ। चन्द्रग्रहण भयो भने धन सम्पत्ति टिक्दैन, सरकारी जागिर हुँदैन। सूर्यग्रहण चन्द्रग्रहण भयो चिनामा भने सूर्यग्रहण चन्द्रग्रहण हेऱ्यो भने मान्छेलाई क्यान्सर लाग्छ, रक्त सञ्चारको समस्या आउँछ। राज्य स्थानमा सूर्यग्रहण छ भनेपछि जन्मदिने पितालाई क्यान्सर हुन्छ भनेको छ। राज्य स्थानमा सूर्यग्रहण छ भने राज्यले मुद्दा पनि चलाउँछ। सूर्यग्रहण राज्य स्थानमा छ, भाग्यमा र 11औँमा पापी गरेर बस्थ्यो भने राज्यले मुद्दा चलाइदिन्छ। तपाईँले अपराध गर्नु पर्दैन, तपाईँले भ्रष्टाचार गर्नु पर्दैन, तपाईँले कुनै द्वन्द्व गर्नु पर्दैन, तपाईँले कुनै केही गर्नु पर्दैन, अटोमेटिक त्यो ग्रहले गराएरै छाड्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। यसै तपाईँहरूकै चिना कुण्डलीमा लेखिएका हुन्छन् विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरू। तेरो मान्छे सफल भन्ने कुरा हुनको लागि दुईटा चिजको मात्र आवश्यक पर्छ, नियमपूर्वक अभ्यास र दैनिक कार्य। दैनिक कार्य गर्ने, नियमपूर्वक अभ्यास गर्ने, बल्ल मान्छे सफल बन्छ। हामीले पृथ्वीमा भन्छौँ केही पाउनको लागि केही गर्नुपर्छ। के त बच्चालाई फेरि अब खेल्छ खेल्छ आनन्दित हुन्छ, थाकिसक्यो, भोक लाग्यो भने रुन्छ रुन्छ, रोयो भने बल्ल आमाले भोक लाग्यो होला, रोयो दुध खुवाउनु पऱ्यो भन्छ कि। हो त्यस्तै तपाईँहरू पृथ्वीमा कर्म गर्ने हो।
मलाई विदेश जान लेखाएको छ भने विदेश जानुहोस्, जागिर खान लेखाएको छ भने जागिर खानुहोस्, व्यापार गर्न लेखाएको छ भने व्यापार गर्नु, राजनीति गर्न लेखाएको छ भने राजनीति गर्नु, ठेक्कापट्टा गर्न लेखाएको छ भने ठेक्कापट्टा गर्ने। बिजनेस व्यापार पनि हजारौँका बिजनेस व्यापार छ। बिना लगानीको मान्छेले धन कमाइरहेको छ, महिनामा 10-12 लाख रुपियाँ कमाइरहेछन् मान्छेले। यो टिकटकमा कार्यक्रम चलाएर, विभिन्न मिडिया क्षेत्रमा कार्यक्रम चलाएर घरभित्रै कोठामा बसेर मान्छेले महिनाको 10-12 लाख रुपियाँ कमाएको छ। यस्तो परिस्थिति आउला र यसरी पैसा कमाइएला र यस्तो चाहिँ नेटवर्किङको सञ्जालले यस्तो होला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो पहिला? थिएन। त्यो समयको खेल, समयको परिवर्तन हो र मान्छेले त्यसरी पनि लगानी नगरेर एउटा मोबाइलबाट पनि करोडौँ कमाउँछ। त्यसो भएर त्यस्ता व्यक्तिहरूको चिनाको कुण्डली त्यस्तै हुन्छ, भाइरल बन्ने। माङ्गलिक योग भनेको मान्छे सुन्दरता हुन्छ, मान्छेले विज्ञापन हुन्छ, प्रचार हुन्छ। माङ्गलिक योग, माङ्गलिक योगका फाइदा पनि छन् र घाटा पनि छ। माङ्गलिक योगको फाइदा पनि छ, घाटा पनि छ। किन? माङ्गलिक भएको मान्छे सुन्दर हुन्छ, राम्रै हुन्छ, तर के गर्ने, रक्त सञ्चारको विवाह, बुढासँग सम्बन्ध अवरोध गर्छ। त्यसो भएको कारणले परापूर्वकालमा के थियो त भन्दा माङ्गलिक योग भयो भनेपछि लग्नमा चौथो, सप्तममा, आठौँमा, बाह्रौँमा मङ्गल भयो भने धेरै विवाह हुन्छन् भनिदिएको थियो ज्योतिष। त्यो होइन। ऋषिमुनिहरूले लेखेका छन्, मङ्गल ग्रह अष्टम स्थानमा निचो भएर बसो, सप्तम स्थानमा पापी ग्रह छ भने त्यो मान्छेको विवाह नै हुन गाह्रो होला, बुढी कन्या भई कुमारी नै रहनेछ भनेको छ शास्त्रमा। त्यसो भएको कारणले यो चाहिँ के हो भन्दा विवाह नै नहुन पनि सक्छ भन्छ शास्त्रले। विवाह भएर पति सुखमा बाधा दिन्छ, तपाईँको चिनाको कुण्डलीमा हुन्छ। ती सबै योगहरू बनेर बन्ने हो चिना। अब 9वटा ग्रह 12वटा राशि छन्। अब 9वटा ग्रहको योगहरू करोडौँ बन्छ हामी भन्छौँ। जस्तो 9वटा 0 देखि 9सम्म मात्रै अङ्क हुन्छ, त्यही डबलिने हो, त्यही दोहोरिने हो। अब 20औँ, 25औँ, दसौँ हजार, बिसौँ हजार, 22,000, 50,000, 50 लाख भयो भने त्यही जोडिन्छ। सबभन्दा के छ त 0 देखि 9सम्म अङ्क छ, 1 देखि 9सम्म अङ्क भयो। त्यस्तै ग्रह पनि के हुन्छ, 9वटा छन्। 9वटा ग्रहको चिनाको कुण्डलीमा करोडौँ योगहरू बन्छ। त्यो बनाउन जानु भनेपछि कसरी बन्ने त, के गरेर बन्छन् त भन्ने हुन्छ। अब लग्नमा सूर्य बस्यो, सप्तम स्थानमा शनि बस्यो। अब सूर्यको दायाँमा छैन भनेपछि सूर्यबाट सुरु हुने कि चन्द्रबाट सुरु हुने कि मङ्गलबाट सुरु हुने कि 9वटा भयो। चन्द्रबाट सुरु भयो, जस्तो लग्नमा चन्द्रमा छ, दोस्रो स्थानमा सूर्य छ, कालसर्प योग पर्यो। अब के हुन्छ? चन्द्रमाबाट सुरु भयो कि सूर्यबाट सुरु भयो कि मङ्गलबाट सुरु भएको छ कि बुधबाट सुरु भएको छ कि पूर्ण कालसर्प कि आंशिक नागयोग कि पूर्ण नागयोग कि होइन। र तपाईँको चन्द्रमाको दायाँ बायाँ पापी ग्रह बस्यो कि मङ्गलको बस्यो कि बुधको बस्यो कि बृहस्पतिको बस्यो कि सूर्यको बस्यो कि चन्द्रमाको बस्यो कि मङ्गलको बस्यो कि शनिको बस्यो। अब राहुको दायाँ बायाँ शुभ ग्रह छ, बिचमा राहु छ, कस्तो फल प्राप्त गर्छ? केतु ग्रहको दायाँ बायाँ शुभ ग्रह छ, कस्तो फल प्राप्त गर्छ? अब मङ्गल ग्रहको दायाँ बायाँ, अब मङ्गलको दोस्रो स्थानमा पनि शनि छ, पहिलो घरमा राहु छ, दोस्रो स्थानमा मङ्गल छ, तेस्रो स्थानमा शनि छ। त्यस्तो मान्छे कस्तो हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यी ग्रहले नै मान्छेको जन्म र कर्म र उद्देश्य देखाइरहेको छ। त्यसो भएर भगवान प्राप्त गर्ने, कर्म प्राप्ति गर्ने कस्तो यो कलियुग। कलियुगमा के हुन्छ भने मान्छेले देख्ने आँखाले देख्ने कुरालाई कहिले पनि विश्वास गर्दैन, किनकि आँखाले देखिरहन्छ उसले पत्याउँदैन। किन? सधैँभरि खाइरहेको चिज उसलाई के हुन्छ भन्दा त्यति आनन्दित लाग्दैन। तर कहिलेकाहीँ खाएको चिज के हुन्छ भने कति मिठो रहेछ भन्छ, मिठो चिज भयो। त्यसो भएर हामीले भन्छौँ मिठाई गुलियो हुन्छ भन्ने कुरो त थाहा छ, तर मिठाई गुलियो हुन्छ कि हुँदैन त खाएपछि मात्रै थाहा हुन्छ। तर दुध सेतो हुन्छ, तर दुधको स्वाद कस्तो हुन्छ खाने मान्छेलाई मात्रै थाहा। अब चिनी सेतो हुन्छ तर हामीले देखेका छौँ गुलियो हुन्छ भन्ने कुरो थाहा छ, त खाएको मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसो भएर यी ग्रहले मान्छेलाई किन भन्दा समस्या बनाउने कारणै किन समस्या बनायो भन्ने कुरो। त्यही महामानव हो, त्यही महामानवलाई के गरिरहेछ मान्छेले? सुरक्षा दिएर जेल नेलमा राखिरहेछ। त्यही मानवले त्यहाँ राखेन परेको छ भने कोही मानवले विद्वान छ, कर्म गरेको छ, राम्रो गरेको छ। त्यसो भएर यी के हुन् त? सबै ग्रहका खेल हो। आफ्ना चिनाका कुण्डलीमा कस्ता ग्रहहरू र कस्ता योगहरूले के बनाउँछ भन्ने कुरो हामीले त तपाईँलाई एउटा के भनेपछि बाटो देखाइदिने हो। कर्म त तपाईँ गर्ने हो, बाटोमा हिँड्ने कि बस्ने कि फर्किने कि फर्किनै नसक्ने कि बाटोमा केही हुने कि त्यो तपाईँको दिनदशाले हो। अब हामीले त के भन्ने भने तपाईँले यो बाटो हिँड्नुहोस्, यो बाटो फलानु ठाउँ पुग्छ, त्यहाँसम्म पुग्ने हो भने फलानु हो ठाउँ हो भनिदिने।
अब तपाईँले बाटो चाहिँ यताबाट होइन यताबाट जानुहोस् भन्ने हो कि होइन, म जतासुकैबाट जाम, जे पो गरौँ, बसु जाम, जे पो गर्छु भन्नुहुन्छ भने हामीलाई केही छ त छैन। त्यसो भएर ज्योतिष शास्त्रमा के हुन्छ भने यी दिन दशा ग्रहहरू हुन्छ, ग्रहहरू चल्छन्, ग्रहहरू त कन्टिन्यू चलिरहन्छन्। तपाईँको चिनाको कुण्डलीमा 7वटा बार छन्, 9वटा ग्रह छन्, 7वटा बार 7वटै ग्रह हुन्। तर चाहिँ राहु र केतु छायाकारक ग्रह हुन्। राहु र केतुले छायाकारक ग्रहले सर्जरी, अपरेसन, चोटपटक, दाग अनि के जे चिजको पनि छाया बनेको छ। त्यसो भएर प्रकाशको लाइट बल्दा बित्तिकै छाया पर्छ। त्यसो भएर राहु र केतु छायाकारक ग्रह, जसलाई विज्ञानमा नोज भनेर पढ्नुपर्छ। यी पृथ्वी घुम्दै जाँदा आकाशमा ग्रहले हरेक समय पद्धतिमा राशि परिवर्तन गर्ने, कहिले वक्री हुने, कहिले अस्त हुने, कहिले उदय हुने, कहिले तपाईँको चाहिँ निचो हुने, कहिले उचो हुने भइरहन्छन्। त्यो कन्टिन्यू 9वटा ग्रह छन्, हरेक समयमा ती ग्रहहरू निचो, वक्री, मार्गी, अस्त हुन्छ। यस्तै शनि ग्रह पनि वक्री छन् अहिले। शनि ग्रह मङ्सिरको कति 16 गतेसम्म हो कि के छन्, वक्री छन्। त्यसो भएको कारणले के हुन्छ, यी चिनाका कुण्डलीमा योगहरू छन्, तिनै योगहरूले मान्छेलाई ज्ञान, ध्यान, धर्म, विद्या, कर्म पनि गराउँछ, शास्त्रले भन्छ। त्यसो भएर कर्म र बनाउने भन्ने त आफूले आफैले कस्तो गर्ने। अब म पढ्दैछु, पढाइमा डिस्टर्ब आयो, किन आएर त डिस्टर्ब, म बिरामीमा आएँ, किन बिरामीमा आएँ, पढाइ त ठिक छ, स्वास्थ्य ठिक छैन। अब पढाइ ठिक छ, स्वास्थ्य पनि ठिक छ, चोटपटक लाग्यो कि? अब पढाइ पनि ठिक छ, स्वास्थ्य पनि ठिक छ, मान्छे तन्दुरुस्त छ, केही अपरेसन भयो कि? अब पढाइ बिग्रियो कि? जन्मदिनै मातालाई हानि नोक्सानी पुर्यायो कि, पितालाई गरायो कि, दाइलाई गरायो कि, भाइलाई गरायो कि, कोही आफ्नो हजुरबालाई गरायो कि, त्यो कहाँको चिना कुण्डली बसेर कहाँको ग्रह चलेर कसलाई गराउने भन्ने कुरो। त्यसो भएर यी ग्रहहरू उच्चका हुँदाखेरि सो फल दिन्छ, उच्चका हुनु पऱ्यो, राम्रो ठाउँमा बस्यो भने सो फल दिन्छ। अब यी निचो गए नराम्रा ग्रहसँग बस्यो भने नराम्रो फल भोग्नुपर्छ। हामीले त तपाईँहरू जन्मिति टिपाउनु भयो भने तपाईँको जागिर छैन है, तपाईँको विवाह भएको छैन है, तपाईँको सन्तान छैन है, विवाह हुन गाह्रो छ है भन्ने। त्यो गाह्रो त छ, गाह्रो छ। अब त्यसको समाधान के हो त? त्यसको विधि पद्धति के हो त? तपाईँमाथि समस्या आयो, तपाईँमाथि समस्या आइसकेपछि तपाईँले त समस्या समाधान जसरी पनि गर्नु पऱ्यो। मुद्दा आयो कि मामला आयो कि के आयो त, त्यो कसरी समस्याको समाधान गर्ने त? त्यस्तै नराम्रा ग्रहहरू चले तिनको शान्ति स्वस्ति गर्ने कि कुन विधि पद्धतिमा जाने, त्यसलाई ठिक पार्नको लागि के गर्नुपर्छ भन्ने। त्यसो भएर अब गाडी त छ, बाटो छैन, कहाँ कुदाउने? गाडी भएर मात्रै भएन, बाटो पनि चाहियो। र अब आज तपाईँको कति भन्दाखेरि आज 10 गते हो, चतुर्दशी हो। यी तिथिमितिमा जन्मिँदाखेरिमा व्यक्तिहरूका के हुन्छन् भन्दाखेरिमा अब यी औँसी तिथि, चतुर्दशी योग, गण्डपात योग, व्यति योग, नक्षत्र योग, यी नक्षत्र योगहरू हुन्छन्। यी नक्षत्र योगहरू आकाश पातल मर्त्यलोकमा यी बस्छन् भनिएको छ। त्यसो भएर यी नक्षत्र शान्ति स्वस्ति पनि हुनुपर्छ। श्रावण साउनको महिना, कार्तिकको महिना, पौष र चैतको महिना जन्मिने मान्छेको भनिएको छ। मूल, ज्येष्ठा, विशाखा, अनुराधा, ज्येष्ठा, मघा होइन, अश्विनी, रेवती, शतभिषा यी नक्षत्रहरू हुन्छ। अब यी नक्षत्रमा जन्मिँदैमा हुने होइन, त्यो पहिलो पाउ, दोस्रो पाउ, तेर्सो पाउ छ। कुन महिना फल भन्ने हुन्छ, अनि जन्म महिना फल हुन्छ, जन्म बार फल हुन्छ, अनि जन्म नक्षत्र फल हुन्छ। नक्षत्र फल भएपछि पाउ फल हुन्छ, पहिलो, दोस्रो, तेर्सो। तपाईँ कुन महिनामा जन्मिनुभयो महिना फल भयो, त्यसपछि बार भयो, त तपाईँ कुन बार जन्मियो बाह्र फल भयो। बाह्र फल भइसकेपछि के हुन्छ भन्दा बार कस्तो बारमा जन्मिने मान्छेको आचरण व्यवहार सिद्धान्त कस्तो हुन्छ भन्ने एउटा कुरा त हुन्छ भनेपछि कुन महिनामा जन्मेको मान्छेको कस्तो हुन्छ भन्ने कुरो हुन्छ। दुईटा भयो भनेपछि 12 महिना नक्षत्र फल हुन्छ। अब कुन नक्षत्रमा जन्म भयो त त्यसको कस्तो नक्षत्रमा जन्म भएको मान्छेको आचरण व्यवहार सिद्धान्त रङ रूप कस्तो हुन्छ त्यहाँबाट हुन्छ भने पाउ पनि छ। पहिलो पाउमा जन्मियो कि दोस्रो पाउमा जन्मियो कि तेर्सो पाउमा जन्मियो कि चौथो पाउमा जन्मियो, कुन पाउमा जन्मेको छ त त्यो पाउ फल पनि हुन्छ। अब पाउ फल भनेपछि अब जन्मिन त जन्मियो, महिनाको फल छुट्टै हुन्छ भनेपछि 12 फल छुट्टै हुन्छ भनेपछि नक्षत्र फल पनि छुट्टै हुन्छ। त्यहाँ लेखिएको हुन्छ कुन नक्षत्रमा जन्मेको मान्छेको आचरण व्यवहार सिद्धान्त कर्म कस्तो हुन्छ। नक्षत्र फल हुन्छ भने पाउ फल, यो पाउमा पनि कुन पाउमा जन्मेको मान्छेको कस्तो फल हुन्छ, पाउ फल भइसक्यो। अब पाउ फल भएपछि राशिफल हुन्छ। तपाईँको कुन राशिको कस्ता आचरण व्यवहार सिद्धान्त हुन्छन् राशिफल हुन्छ। राशिफल भइसकेपछि के हुन्छ त तपाईँको अब कुन ग्रह चलेको बेला जन्मियो त त्यो ग्रह फल हुन्छ। अब मङ्गल ग्रह चल्याएर जन्मियो कि बुध ग्रह चल्याएर जन्मियो कि राहु ग्रह चल्याएर जन्मियो कि, अब उता महिना फल पनि भयो, बार फल पनि भयो, नक्षत्र फल पनि भयो, पाउ फल पनि भयो, र तपाईँको के छ त राशि, कुन राशिको हो र अब राशिफल र कुन ग्रह लिएर जन्मियो त, जन्मिँदाखेरि कुन ग्रह चलेको थियो ग्रहफल। यसरी तपाईँहरूले फलादेश गर्नु हो भने तपाईँको ट्याक ट्याक मिल्छ। अब तपाईँले यो बार जन्मिने मान्छेको यस्ता यस्ता हुन्छन् भन्ने लेखिदिएको छ, त्यो पढेर कहीँ हुन्छ? त्यो मिल्दैन। ल यो महिना वैशाखको महिना जन्मिने मान्छेको सबैको जागिर हुन्छ अरे भन्थ्यो, अब वैशाखको महिना जन्मिने सबै मान्छेको सरकारी जागिर किन भएन? त्यो होइन। के हुन्छ भन्दा ती सबैका योग र विधि र पद्धति हेरेर मात्र फलादेश हुन्छ, त्यसपछि मात्र तपाईँको राम्रो नराम्रो हुन्छ। त्यसो भएर फलानु बारमा जन्मिने मान्छे त भाग्यमानी हुन्छ अरे भने, बृहस्पति बारमा जन्मिने मान्छे राजा हुन्छ भनेर लेखेको छ। राजा भयो देख्नु सबै मान्छे राजा हुन्छन् बृहस्पति बारमा जन्मेपछि। चिनाको कुण्डलीमा महाराजा मागेर खाने छ भने बृहस्पति बार जन्मे राजा हुन्छ कोही? हुँदैन। त्यसरी बुझ्नुपर्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द हर्षित दीर्घायु स्वास्थ्य प्रदान गरौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।